महिमा गाउँछ जसले, गणेश महिमा गाउँछ जसले, रिद्धि सिद्धि सब पाउँछ उसले। गणेश महिमा गाउँछ जसले, रिद्धि सिद्धि सब पाउँछ उसले। सर्वप्रथम भज गणपतिलाई, सर्वप्रथम भज गणपतिलाई, निर्भय बना सब विघ्न भगाई। गणेश महिमा गाउँछ जसले। कति ज्ञानी छन् प्रभु गणनायक, माता पितालाई सारा संसार मान्ने। कति ज्ञानी छन् प्रभु गणनायक, माता पितालाई सारा संसार मान्ने। माता पितालाई सारा संसार मान्ने। जो गणेश पर्वमा भेला हुन्छन्, जो गणेश पर्वमा भेला हुन्छन्, शिव पार्वतीको पनि दर्शन पाउँछन्, शिव पार्वतीको पनि दर्शन पाउँछन्। सर्वप्रथम भज गणपतिलाई, सर्वप्रथम भज गणपतिलाई, निर्भय बना सब विघ्न भगाई। गणेश महिमा गाउँछ जसले।
शुभ सन्ध्या तथा आध्यात्मिक न्यानो अभिवादन सहित मंगल प्रेम प्रणाम। प्रवासमा रही विभिन्न देशहरूबाट यस कार्यक्रममा पाल्नुहुने समस्त भक्तजनहरूमा न्युज डायरी परिवार हार्दिक स्वागत गर्दछ। विभिन्न धार्मिक आस्था, विश्वास र आध्यात्मिक कुराहरूको हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ र आजको सोमबार पनि उनै भगवान प्रति हामी यो कार्यक्रममा विभिन्न भक्ति भजन र प्रवचनहरू लिएर उपस्थित भइसकेका छौँ र कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हामी सानो यो भजन राख्न चाहन्छौँ। धन्यवाद।
प्रेम र भक्तिले आरती गाउँ, फल फुल हामी प्रभुलाई चढाउँ। प्रेम र भक्तिले आरती गाउँ, फल फुल हामी प्रभुलाई चढाउँ। लम्बोदरको महिमा गाउँ, लम्बोदरको महिमा गाउँ, उनकै भजनमा यो मनलाई लगाउँ। सर्वप्रथम भज गणपतिलाई, सर्वप्रथम भज गणपतिलाई, निर्भय बना सब विघ्न भगाई। गणेश महिमा गाउँछ जसले। मङ्गलमूर्ति हुन् जगतका दाता, भक्तहरूको पुकार सुन्ने विधाता। मङ्गलमूर्ति हुन् जगतका दाता, भक्तहरूको पुकार सुन्ने विधाता। भक्तहरूको पुकार सुन्ने विधाता। श्रद्धा सुमनले मण्डप सजाऊ, श्रद्धा सुमनले मण्डप सजाऊ, निर्मल मनले पूजा लगाऊ, निर्मल मनले पूजा लगाऊ। सर्वप्रथम भज गणपतिलाई, सर्वप्रथम भज गणपतिलाई, निर्भय बना सब विघ्न भगाई। गणेश महिमा गाउँछ जसले, रिद्धि सिद्धि सब पाउँछ उसले। सर्वप्रथम भज गणपतिलाई, सर्वप्रथम भज गणपतिलाई, निर्भय बना सब विघ्न भगाई। गणेश महिमा गाउँछ जसले, रिद्धि सिद्धि सब पाउँछ उसले। गणेश महिमा गाउँछ जसले, रिद्धि सिद्धि सब।
कुनै कथा प्रवचनहरू पक्कै पनि छ, उहाँ त्यहाँनिर सघाउनु भएको छ, उहाँलाई म अनुरोध गर्छु। हेलो रमेशजी।
हजुर हजुर हजुर
हजुर, प्रणाम गरेँ मैले हजुरलाई।
हजुर प्रणाम।
हजुर, सन्चै हुनुहुन्छ नि रमेशजी?
हजुर अहिलेसम्म चाहिँ परमात्माको कृपा छ भनौँ न, आशीर्वाद छ, हजुरहरूको माया छ।
हजुर, पक्कै पनि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भगवान परमात्माले पनि आशीर्वाद गरिराख्नु भएको छ। हामी सन्चै सुविस्तै कुशल मङ्गलै छौँ र हजुरलाई आजको यस भक्ति भजन धार्मिक विधामा चाहिँ अनुरोध गर्न चाहन्छु आफ्नो केही भक्ति भजन अथवा भगवान सम्बन्धी कुनै प्रवचनहरू राखिदिनुको लागि।
मलाई पहिल्यैदेखि हाम्रो बुद्धिजीले यहाँ आएर एक शब्द भगवानको गुणगानको बारेमा केही भनिदिनु न प्रवचनको रूपमा भनेर रिक्वेस्ट गरिरहनुहुन्थ्यो र धेरै दिनको अन्तरालपछि आज फेरि म आएको छु र मलाई कति समय दिएको छ अहिले?
हजुर रमेशजी।
हजुर कति समय दिएको छ?
हजुर, हजुरले सुनाउन सक्नुहुन्छ भगवानको।
बरहपीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रजवास कनककपिशं वैजयन्तीं च माला रन्ध्राणवेणोरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदररमणं प्राविशत गीतकीर्तिः, प्राविशत गीतकीर्तिः। साक्षात् पूर्ण ब्रह्म परमात्मा यस कार्यक्रम चलाउँदै आउनुभएका सम्पूर्ण न्युज डायरी परिवार साथै आज यस सन्ध्याकालीन सत्सङ्ग भजन कार्यक्रममा उपस्थित हुने सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम। म पहिलेदेखि बार बार भन्दै थिएँ र त्यही कुरोलाई अहिले म हजुरहरू समक्ष रिमाइन्डको लागि अलिकति कभर गरेर ल्याउँदैछु कि मनुष्य जीवन अमूल्य जीवन, जो नतरे भवसागर नर समाज असपाई, सो कृतक निन्दक मन्दमति आत्मा हनन गति जाई। जसले चाहिँ आफूले आफूलाई चिन्दैन, who am I, म को हुँ भनेर जान्दैन, जसले चिनेको छैन मेरो कर्तव्य के हो, म मानव जन्म त पाएर आएँ, यो अमूल्य मानव जन्म पाएर आएर पनि म को हुँ, कहाँबाट आएर म फर्केर जाने ठाउँ कहाँ हो भनेर चिन्दैन भने त्यो करोडौं गौ हत्या गरेको पाप त्यसलाई लाग्छ र घोर नरकमा जान्छ भनेर चाहिँ यसरी शास्त्रीय प्रमाण छ। र यो अमूल्य मानव शरीर हामीले पाएका छौँ। यो मानव शरीरको हाम्रो काम कर्तव्य के हो भनेर चाहिँ हामी यसरी नै सत्सङ्गको माध्यमबाट हामीले थाहा पाउनेछौँ। किनकि हामीहरूले जतै गएर पनि जे नै गएर पनि मानव जन्ममा हामीले सिर्फ शान्ति खोज्नको लागि हामी अग्रसर हुन्छौँ। जतिखेर पनि हामीलाई अशान्ति नै अशान्ति भएको छ भने हामी शान्ति चाहिँ कसरी पाइन्छ, यो आनन्द भन्ने चिज चाहिँ हामी कसरी पाइन्छ भनेर विभिन्न मत मतान्तरहरू, सम्प्रदायहरू छन् हैन, विभिन्न धर्महरू छन्। यी धर्महरूले खोजी गरि नै रहेका छन् र यो खोजी गर्ने के खोजे त उनीहरूले भन्दाखेरि एकछिनको लागि हामी जैन धर्ममा गएर हामीले सोध्यौँ भने उहाँहरूले पनि भन्नुहुन्छ कि शान्ति। वास्तवमा यो एउटै कुरो छ, शान्ति। र शान्ति खोज्ने क्रममा आफ्नो मत मतान्तरहरू राखेर जानुभयो। कसैले विष्णुलाई नै सम्पूर्ण पूर्ण ब्रह्म परमात्मा हो भनेर भन्नुभयो, कसैले देवराज इन्द्रलाई भन्नुभयो, कसैले ब्रह्माजीलाई भन्नुभयो, कसैले दुर्गालाई भन्नुभयो, कसैले शिवजीलाई भन्नुभयो, कसैले नारायणलाई भन्नुभयो, कसैले कृष्णलाई भन्नुभयो। त हामीले यो शान्ति खोज्ने क्रममा यो ठुलो यो सानो भनेर हामीले कसैलाई पनि भन्न हुँदैन। किनकि मेरो बुवा लङ्गडे भए पनि, नपढेको भए पनि, गरिब नै भए पनि मलाई मेरो बुवा भन्दा श्रेष्ठ अन्तरेको बुवा त लाग्दैन नि। मेरो बुवा नै प्यारो हुन्छ। किनकि अर्काको बुवा एकजना बुढो वृद्ध मान्छे पढेकै होस्, ज्ञानी होस्, विद्वान होस्, ऊ धनी होस्, तर म मेरो पिताजीलाई, मेरो बुवालाई जति प्रेम गर्छु त्यो प्रेम त म उसलाई गर्न सक्दिनँ नि। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो अन्तर हृदयबाट जसलाई हामीले चाहिँ चिन्तन मनन गर्छौँ, जसलाई हामी समर्पण गर्न गइरहेका छौँ, यो समर्पण गरेको भाव नै श्रेष्ठ भाव हो। म चाहिँ त्यसैलाई मान्दछु। किनभने हामीले आफ्नो कर्तव्य, किनभने एउटा नीति शास्त्र छ, एउटा नीति शास्त्रले भन्छ शास्त्र दिष्टम गुरुर्वाक्यम तृतीयम च आत्मनिष्ठा। पहिला शास्त्रलाई,